वीरगञ्जमा फोहोरको जुन अवस्था छ नि, त्यसले मान्छेको स्वास्थ्यमा सिधै एकदमै गम्भीर असर पारिरहेको छ। डेंगू र हैजा जस्ता रोगहरू फैलिनु भनेको यसैको एउटा प्रत्यक्ष नतिजा हो।
तर कुरा स्वास्थ्यको मात्रै होइन। खोला नालाहरू यति प्रदूषित भएका छन् कि के कुरा गर्नु। अनि त्यसमाथि प्लास्टिक जलाउँदा निस्कने धुवाँले त हावालाई नै विषालो बनाइरहेको छ।
र यति मात्रै होइन, सहरको जुन सुन्दरता थियो त्यसमा पनि एकदमै ह्रास आएको छ। यसले वीरगञ्जको पहिचानमै असर पारेको छ। जता हेऱ्यो त्यतै फोहोरका डङ्गुर, सार्वजनिक ठाउँहरू कुरूप बन्दै गएका छन्।
तर के यी सबै समस्याहरूको कुनै समाधानै छैन त? छ, पक्कै पनि छ। र त्यो समाधान व्यावहारिक पनि छ, दिगो पनि छ। आजको हाम्रो विश्लेषणको विषय यही हो, सामुदायिक एमआरएफ अर्थात् शून्य फोहोर वीरगञ्जको बलियो आधार।
आजको यो विश्लेषणमा हामी यी पाँच कुरामा केन्द्रित हुनेछौँ। पहिला, वीरगञ्जको संकट के हो भन्ने बुझ्छौँ। त्यसपछि शून्य फोहोर समाधानबारे कुरा गर्छौँ। अनि यसलाई लागू गर्ने 10 चरणको खाका कस्तो हुन्छ, त्यसमा कसको के भूमिका हुन्छ र अन्तमा यसले भविष्यमा कस्तो परिवर्तन ल्याउन सक्छ भनेर हेर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, वीरगञ्जको संकट। यो एउटा यस्तो सहर हो जो फोहोरले साँच्चीकै भन्नुपर्दा थिचिएको छ।
त्यसो भए समस्याको जड कहाँ छ त? हेर्नुस्, पहिलो कुरा त फोहोर घरमै छुट्याइँदैन। अब सोच्नुहोस् त, 50देखि 60% त कुहिने फोहोर हुन्छ, त्यो सिधै ल्यान्डफिलमा जान्छ। त्यहाँ त्यो सडेर रोग मात्र फैलाउँछ। अनि कति धेरै मूल्यवान फेरि प्रयोग गर्न मिल्ने सामग्रीहरू पनि त्यसै खेर जान्छन्। यसले एकातिर नगरपालिकाको खर्च बढाएको छ भने अर्कोतिर डेंगू र हैजा जस्ता रोगको जोखिम पनि बढेको बढै छ।
अनि यस्तो अवस्थामा एउटा ठूलो प्रश्न खडा हुन्छ। यसको दीर्घकालीन, व्यावहारिक र साँच्चीकै दिगो समाधान के हुन सक्छ त?
र यो प्रश्नको जवाब लुकेको छ शून्य फोहोरको अवधारणामा। यो एउटा यस्तो सोच हो जसले हाम्रो दृष्टिकोण नै बदलिदिन्छ, फोहोरलाई समस्याको रूपमा होइन, एउटा मूल्यवान स्रोतको रूपमा हेर्ने।
अब यो अवधारणालाई साँच्चीकै काममा लगाउने ठाउँ चाहिँ के हो त? त्यो हो सामुदायिक मटेरियल रिकभरी फेसिलिटी वा छोटकरीमा एमआरएफ। एकदमै सरल भाषामा भन्नुपर्दा यो वडा स्तरमा समुदाय आफैले चलाउने एउटा केन्द्र हो, जहाँ फोहोरलाई छुट्याइन्छ, प्रशोधन गरिन्छ र एउटा मूल्यवान स्रोतमा बदलिन्छ।
शून्य फोहोरको आफ्नो एउटा प्राथमिकता क्रम हुन्छ र यो बुझ्न एकदमै जरुरी छ। पहिलो प्राथमिकता हो अनावश्यक वस्तुलाई अस्वीकार गर्ने। त्यसपछि मात्र खपत घटाउने, फेरि प्रयोग गर्ने, पुनर्चक्रण गर्ने र कुहिने फोहोरलाई मल बनाउने कुरा आउँछ। ल्यान्डफिलमा फाल्ने काम त अन्तिम सबैभन्दा नराम्रो विकल्प मात्रै हो। एमआरएफले यही पुनर्चक्रण र कम्पोस्टिङको कामलाई सम्भव बनाउँछ।
र यसको प्रभाव कति शक्तिशाली हुन्छ भन्ने कुरा यो आँकडाले देखाउँछ। एउटा राम्रो एमआरएफ प्रणालीले ल्यान्डफिलमा जाने फोहोरलाई 80देखि 90 प्रतिशतसम्म घटाउन सक्छ। यो कुनै सामान्य सुधार होइन, यो त एउटा क्रान्ति नै हो।
त्यसैले एउटा कुरा के स्पष्ट हुनुपर्छ भने एमआरएफ भनेको शून्य फोहोर प्रणालीको मुटु हो। यो मुटु चलेन भने पुरै प्रणाली नै चल्न सक्दैन।
ल, अब अर्को खण्डमा जाउँ र हेरौँ कि यो कसरी बनाउन सकिन्छ। यो एउटा हासिल गर्न सकिने योजना हो। सामुदायिक एमआरएफ स्थापना गर्ने 10 चरणको खाका।
कुनै पनि कुराको सुरुवात तथ्याङ्क र समुदायबाट हुन्छ। चरण 1 र 2 मा वडाको अवस्थाबारे राम्रोसँग अध्ययन गर्ने र छलफल गरेर समुदायलाई यसको स्वामित्व दिलाउने काम गरिन्छ। किनभने यो योजना तब मात्र सफल हुन्छ जब समुदायले भन्छ, हो, यो हाम्रो हो।
त्यसपछि आउँछ व्यवस्थापकीय काम। चरण 3 र 4 मा एमआरएफका लागि सही ठाउँ खोज्ने र कम लागतमा तर एकदमै प्रभावकारी संरचना कस्तो बनाउने भन्ने कुरा पर्छ।
अब प्रवेश गरौँ प्रणालीको मुटुमा। चरण 5देखि 7 मा घर घरमा हरियो, निलो र रातो डस्टबिनको प्रयोगबाट फोहोर छुट्याउने प्रणाली लागू हुन्छ। त्यसपछि एमआरएफमा जम्मा भएको पुनर्चक्रण गर्न मिल्ने सामग्रीलाई बजारसँग जोडिन्छ। हो, यहीँनिर हो फोहोरले आफ्नो पहिचान गुमाएर मूल्यवान वस्तुको रूप लिने।
र अन्तमा यो खाकाले मानवीय र आर्थिक पक्षलाई समेट्छ। चरण 8देखि 10 ले महिला र युवाका लागि हरित रोजगारी सिर्जना गर्ने र आर्थिक रूपमा यो प्रणाली आफै चल्न सक्ने बनाउने कुरामा ध्यान दिन्छ।
तर यो प्रणाली चलाउँछ कसले? यो एउटा सामूहिक प्रयास हो। अब हामी यसमा संलग्न हुनेहरूको भूमिका र जिम्मेवारीबारे हेरौँ।
यो प्रणालीको केन्द्रमा समुदाय नै छ। सफलता केवल सहभागिताले होइन, स्वामित्वले निर्धारण गर्छ। जब घर घरमा फोहोर छुट्याउन थालिन्छ र स्थानीय समितिले यसलाई व्यवस्थापन गर्छ, तब मात्र यो हाम्रो एमआरएफ हो भन्ने भावना आउँछ। र यही नै सफलताको सबैभन्दा ठूलो सूत्र हो।
तर सरकार र समुदाय बीचको खाडल पुर्ने काम कसले गर्छ? हो, यहाँ आमा नेपाल फाउन्डेसन जस्ता संस्थाहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूले तालिम दिने, समुदायलाई परिचालन गर्ने र एउटा पुलको काम गरेर यो प्रणालीलाई व्यवहारमा उतार्न मद्दत गर्छन्।
ल, अब अन्तिम खण्डमा जाउँ र हेरौँ कि सामुदायिक एमआरएफले वीरगञ्जको भविष्यलाई कसरी रूपान्तरण गर्न सक्छ।
यो तुलनाले तस्विर पुरै स्पष्ट पार्छ। एमआरएफ अघि नगरपालिकाको खर्च एकदमै धेरै थियो, ल्यान्डफिलको आयु दिनदिनै घट्दै थियो। तर एमआरएफ पछि खर्च उल्लेख्य रूपमा घट्छ, त्यही ल्यान्डफिल 3देखि 5 गुणा लामो समयसम्म चल्छ, नयाँ हरित रोजगारी सृजना हुन्छ र सबैभन्दा महत्त्वपूर्ण, समुदायको स्वास्थ्यमा प्रत्यक्ष सुधार आउँछ।
त्यसैले अन्तिम लक्ष्य भनेको फोहोर व्यवस्थापन मात्रै होइन, यो एउटा सफा, स्वस्थ र सुन्दर शहर बनाउने परिकल्पना हो, जहाँ महिला र युवाहरू हरित रोजगारीमा सशक्त छन्, जहाँ वीरगञ्ज नेपालकै लागि दिगो विकासको एउटा नमुना बनेको छ र जहाँ फोहोरलाई सम्पत्तिमा परिणत गरिन्छ। एउटा साँचो शून्य फोहोर शहर।
र यो महान यात्राको सुरुवात कतै टाढाबाट होइन, हाम्रै घर, हाम्रै टोलबाट हुन्छ। शून्य फोहोर वीरगञ्जको सुरुवात हाम्रै वडाबाट हुन्छ।